होगा वैराग्य है, लेकिन वो जल्दी पैदा होगा। जैसे कि अब संसार में देखो तो भन्नुहुन्छ बाबाजीले, विवाह के पश्चात एक वर्ष के बाद में पुत्र पैदा होता है, लेकिन यहाँ तो ऐसा नहीं है। ब्याह कर दो तत्क्षण तुरंत, आज ब्याह कर दो कल पुत्र पैदा होगा। कैसा? ज्ञान और वैराग्य के नाम द्वारा और जिस अंश में भगवान का तत्व ज्यादा है वह ज्ञान पुत्र होगा, जिस अंश में ज्यादा भक्ति का तत्व रहेगा वह वैराग्य नाम का पुत्र होगा। वो कोही कोही छोराछोरी हुँदैन, बाउतिर गएका हुन्छन्, कोही त आमातिर गएका हुन्छन् भन्छन् नि, हो के? यसको अनुहार त टक्रक्कै आमाको जस्तो छ, यसको अनुहार त टक्रक्कै बाउतिर गएको छ, यो त माउलातिर गएको छ, यो त भन्दैनन्। त्यही भएर के भन्नुहुन्छ अखण्डानन्द स्वामीजीले भन्दाखेरि, जिस अंश में ज्यादा भक्ति की तत्व है वह वैराग्य नाम का पुत्र होगा, जिस अंश में ज्यादा परमात्मा की तत्व है वह ज्ञान नाम की पुत्र होगा। इसलिए वह जो होता है उसको भी वैदिक विधि द्वारा कर लेना चाहिए विवाह भी। इसलिए सद्गुरु की अनुग्रह और जिज्ञासु की श्रद्धा द्वारा जो विधिवत सद्गुरु को अनुग्रह, जिज्ञासु को श्रद्धा है, कथा सुन्नलाई श्रद्धा पनि चाहिन्छ बन्धु। हेर्नुहोस्, गुरुको अनुग्रह पनि चाहियो, गुरुले पनि ठिक ठिक कुरा बताइदिनु पर्यो, सुन्ने मान्छेले पनि श्रद्धा राखेर सुन्नु पर्यो। त्यति बसी बल्ल के हुन्छ, परमार्थ रूप साक्षात परमात्मा प्रकट होते हैं। गौरी शङ्कर भगवानको
जय।
वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यत् अहैतुकम। त्यही भएर के भन्नुहुन्छ, यसरी भगवान वासुदेवसँग भक्तिको बिहा गरिदिनु भयो भने त्यहाँबाट वैराग्य र ज्ञान नाम गरेका छोरा जन्मिन्छन्। तर ती एक सालपछि जन्मिने होइनन्, ती तुरुन्तै जन्मिन्छन्। ल हेर्नुहोस्, अरे नहीं तो संसार में देखो, ब्याह के बाद में 7 साल में तो पुत्र होता है, यहाँ तो ऐसा नहीं है। भक्ति को ब्याह कर लो परमात्मा के साथ में, तुरंत ज्ञान और वैराग्य नाम का पुत्र जन्म लेगा। त्यही भएर के भन्नुहुन्छ भन्दाखेरि बडा सुन्दर सुन्दर कुरा बताउनुहुन्छ। भगवान नारायण वासुदेव यसरी चाहिँ गरेको निष्कामपूर्वकको भक्तिले यसले के हुन्छ त भन्दाखेरि यसले ज्ञान र वैराग्यलाई उत्पादन गर्छ। यही चाहिँ सबभन्दा ठुला चिज हुन्। ज्ञान रूपी आँखा चाहिन्छ, वैराग्य रूपी साधन चाहिन्छ बन्धु। तपाईँ हाम्रो आँखाको वैदिक विधि है, शास्त्रले भने यस्तो कुरा छ कि छैन भन्ने कुरा त ज्ञान चाहियो। अनि ज्ञान मात्रै भएर पनि काम चल्दैन फेरि है। ज्ञान केवल भएर पनि काम चल्दैन। ज्ञान केवल शब्द से भी ज्ञान वैराग्य जागता नहीं है, मंत्र से भी ज्ञान वैराग्य जागता नहीं है, दीक्षा मंत्र से भी ज्ञान वैराग्य जागता नहीं है, शब्द से भी ज्ञान वैराग्य जागता नहीं है, क्रिया से भी ज्ञान वैराग्य जागता नहीं है। इसलिए ज्ञान वैराग्य को जगाने के लिए त्यही भएर यहाँ भन्छ ज्ञान वैराग्य जगाउनलाई भगवानको भक्तिको आवश्यक छ बन्धु हो। जुन भगवानको भक्तिले ज्ञान र वैराग्यलाई साक्षात उत्पादन गराउँछ, उनी जाग्छन् ज्ञान वैराग्य। उनी जागे पनि बल्ल ज्ञानको साथसाथमा वैराग्य हुन पनि आवश्यक छ। वैराग्य मात्रै भयो, ज्ञान छैन भने पनि काम चल्दैन फेरि है। वैराग्य त भरपुर छ बन्धु, ज्ञान छैन, शास्त्रको कुरा थाहा छैन, शास्त्रको कुरा थाहा छैन, चक्षु ज्ञान चक्षु छैन भने त्यसले के गर्छ, गलत गरी पठाउँछ, सम्मान गर्ने ठाउँमा अपमान गर्छ। हेर्नुहोस् है त, गरौँ न। भगवानको सब स्वरूप हो, यो स्वरूपलाई मान्छु, यसलाई मान्दैन, यसलाई हेला गर्छु भन्न थाल्यो भने भगवानको अपमान भएको होइन। किनकि भगवान्भन्दा अतिरिक्त त संसारमा केही छँदै छैन। यो त लेखेको छ शास्त्रमा। यसैलाई म सुनाउँछु तपाईँहरूलाई बार बार, यो मेरो मेन विषय पनि हो। किनकि वसन्ती भूतानि यस्मिन् स वासुदेव। वासुदेव भनेको के हो? सारा प्राणीहरू अन्तिममा सकिएपछि त्यहाँ गएर मिलन हुन्छ, सबै गएर त्यहाँ गएर के हुन्छ, सबै यो सारा प्रलय भइसकेपछि वासुदेवमा गएर मिल्छन्। त्यही भएर वासुदेव भगवानको नाम। अर्को त भगवानको वासुदेव नाम किन रह्यो? वसुदेवस्य अवत्यमान इति वासुदेव। वसुदेव नाम गरेका सुरसेनका पुत्र वसुदेव उनका पुत्र भएको नाताले वासुदेव। अर्को त भगवान जहाँ सबै प्राणीहरू गएर चाहिँ बस्छन् उनको नाम भयो वासुदेव। यस्ता वासुदेव भगवान साक्षात् भगवानलाई प्रेम गर्यो भने तपाईँ हाम्रो जीवन उद्धार छ बन्धु। त्यही भएर के भन्नुहुन्छ भन्दाखेरि यो धर्म जो हो, हामीले जति धर्म गर्छौँ यो धर्म गर्नेको उद्देश्य हाम्रो के हो भन्दाखेरि मुक्ति पाउनका लागि नै हामीले धर्म गर्नुपर्छ। संसारमा हामीले हाम्रो सबैको उद्देश्य के हुन्छ? मुक्ति मिलोस् है त। हामी सबैले मुक्ति चाहन्छौँ। मान्छे सबैले मुक्ति चाहने त यो कुकुर, भेडा, बिराला, गाई, पशु पक्षीले पनि बन्धन चाहन्छ र कुनै कुकुरलाई घरमा ल्याएर बाँध्नुहोस्, कराएको कराई गर्छै गर्दैन, मलाई खोल्दे मलाई खोल्दे, म बाँध्नु, मलाई नबाँध भन्छ है। अब आश्रममा पनि कुकुर पालेका त होइन हजुर, ल्याएर छोड्छन् कुकुर नि। अब के गर्नु, ल्याएर छोड्छन्। ल्याएर छोडेपछि अब पूजा गर्ने ठाउँमा पनि कुदेको छ, मैले सुत्ने बिस्तारा पनि आएको छ। अब प्राणी हो, कुटेर हुन्न, खिलाइदिएर भन्नै पर्यो। अब अस्ति एकचोटि के भन्नुहुन्छ भने मलाई लाग्छ बिहाको 2-3 दिनमा ल्याएर छोडिदियो होला कुकुर नि, सानो है, यति सानो कुकुर छ बिचरा। अब त्यसलाई हामीले धप्काएर त्यसलाई धपाउनु त यो त मानवता त भएन नि त। अनि लौ दुध खिलाओ, गाई पाले छौ के अरे भनेर चम्चाले अलिकति बिस्कुट भिजाएर दुधमा त्यो कुकुरलाई खिलाउँदै पाले। अहिले त अलिक ठुलो पनि भयो त्यो, अरू पनि छन् डङ्गे। अनि त्यो कुकुरले यति दङ पार्छन् हेर्नुहोस् भन्नुहुन्छ नि, पहिलाचोटि त डम्मै हुँदा हुँदै 7वटा जति कुकुर थियो हेर्नु, छाउरी छाउरी कुकुर, छाउरा कुकुर, कति हो कति। एकजना इन्डियाबाट बाबाजी एकजना आउनुभएको, त्यहाँबाट त्यो कुकुर देखेर स्वामीजी आप कुकुर ये कुत्ता क्यों पालते हो भने, इसको मत पालो। मैंने हमको पाला नहीं है जी, लाके छोड़े क्या करना, ये भी प्राणी है, ये भी खाते हैं, इनको भी खिलाओ, कुछ न कुछ करो। अब बेचारा इनको भी सहारा कुछ नहीं मिला, इसलिए आश्रम में आए, इनको हम दबा देंगे तो क्या करेंगे, इसको अभी नहीं दबाना है। मैंने बोले नहीं नहीं नहीं, आप कुत्ता मत पालो, ये रात में अंदर आते हैं, तल सुझाइदिएको खाटमा होइन भित्र घुसेछ कुत्ता, रात रात में ये कुत्ता अंदर में आता है, अरे ऐसा है भने। अब यो कुत्ता त्यहाँबाट पिछले के गरेछन् भन्नुहुन्छ भने एउटा कुकुरले, बडा भयङ्कर कुकुर थियो हेर्नुहोस्, अर्का कुकुरो मार्दै खान थालेछ क्या। अब यो कुकुरो मारेर खायो भने मलाई त पक्रेर अब चाहिँ त तिराउने भयो कतिवटा कुखुरा फेरि एकतिर, तपाईँको कुत्ताले खायो भन्नु नि क्या नि, समस्या आयो क्या होइन? त्यहाँबाट अब त्यहाँबाट त्यसलाई छोपेर अब गाडीमा हालेर कहाँ लाने, यसलाई एउटा ठाउँमा त लानै पऱ्यो। एउटा भक्तको घरमा लिएर गएँ मैले, हेर्नु यो कुकुरलाई हजुरले पालिदिनु पऱ्यो हजुर भनेर। अब स्वामीजीले कुकुर ल्याइदिनु भएको त खुसी भएर राखेँ, हजुर कुकुर ल्यायो स्वामीजीले ल्याइदिनु भएको यो त प्रसादै हो भनेर राखेँ, हेर्नुहोस् यसको त उद्धारै भयो मैले। अनि मैले भने यो कुकुरले गल्ती केही गरेको छैन, हेर्नुहोस् कुकुर बडा राम्रो छ, यसलाई राम्रो भात खिलाउनु होला। यसले आश्रम बसेर कुकुरो खायो, मासु खायो क्या, नत्र भने ठिकै थियो भनेको खुसी भएर राख्यो उसले। त्यो कुरा त ठिकै थियो। अब त्यहाँबाट ठिकै हुँदा हुँदै अर्को छाउरी कुत्ताले फेरि कुकुरो मार्दै खान थाल्यो फेरि हेर्नुहोस्, एक दिनको एउटा ल्याउँछ पक्रिनै दिन्न, थाहा पायो भने हामीलाई पहिला कुकुरको पनि लिने भयो। 5-7 जना विद्यार्थी लागेर चाहिँ त्यसलाई जबरजस्ती पक्रेर बाँधेर गाडीमा हालेर हेर्नुहोस् अब कहीँ गएर छोड्ने हिसाब, छाउरी कुत्ता कसैले राख्ने खोज्दैन। अनि टाढा एउटा गाउँमा लिएर गएर म स्वयं गएको थिएँ, गएर छोडिदिएँ हेर्नुहोस्। अनि दुईवटा कुकुरलाई एउटा घरमा लिएर गएर दिनु पऱ्यो भनेको त्यो घरकै तङ्ग खाएछन् कि घरभित्र घुसेर भगवान्को थानमा गएर पूजा गर्न भन्दै माथि गयो, पछि पछि ल्याएर माथि गइहाल्छन्।
तपाईँका कुकुरले मलाई दिमाग खायो भने, ल हजुर यिनी कुकुर म फेरि लान्छु भनेर गाडीमा चढाएर बजारको बिचमा लगेर छोड्ने। हेर्नुहोस्, अब हेर्नु यिनी कति दुःख दिए कुकुरले। यिनी कुकुर पनि मान्छे हुन् कि, यिनी पनि प्राणी हुन् कि होइन? यिनलाई पनि दया गर्न आवश्यक छ। हेर्नुहोस्, दया त गर्ने, तर यिनीहरूले पनि भाग्यले गर्दा यिनीहरू आश्रम पुगेका हुन्, भाग्यले गर्दा राम्रो ठाउँमा पुगेका हुन्। तर कुकुरले हेर्नुहोस् यति सताउँछन्, यति सताउँछन्, यति सताउँछन्, दुःख दिन्छन्। त्यही भएर के भन्नुहुन्छ भन्दा कुकुरले पनि त्यहाँबाट मैले के नियम गराएँ भन्दाखेरि अब यिनलाई सकिएन, यी बाँकी थाकिरहेका कुकुरलाई बाँध्ने भनेर एउटा विद्यार्थीलाई नियम बनाएर साङ्लो किन्ने, बिहान 6 बजे बाँधिहाल्नु, बेलुका भगवान्को थान थुनिसकेपछि खोलिदिनु, टाइम टाइममा खिलाउनु। बिहान 7:30 बजे, 6 बजे, 7 बजे नास्ता गरेर कुकुरलाई खिलाइहाल्नु, 12 बजे भोजन खिलाउनु भनेर नियम गराइयो। हेर्नुहोस्, यति कराउँछन् भन्नुहुन्छ भने अब भागवत पढाउनु बस्यो, कराएको कराइ कराएको कराइ। यिनलाई खोलिदियो बल्ल भागवत पढाइ हुन्छ। यिनले पनि मुक्ति चाहन्छन्, यिनलाई पनि के छ मुक्तिको चाहना छ, यिनी बन्धन बस्न चाहँदैनन्। हेर्नुहोस्, मान्छे त त्यस्तै, कुकुरले पनि मुक्त चाहन्छन् हेर्नुहोस्। त्यही भएर बन्धु मान्छेको कुरा त त्यस्तै हो, हामी सबै टाकटुकीले मुक्ति चाहन्छौँ क्या। कुकुरले पनि मुक्ति चाहन्छन्, कुकुरले मुक्ति चाहन्छन्, मलाई पनि खोलिदियो, मलाई पनि खुसखुससँग भाग्न चाहन्छु म, बरु भात नदेऊ टाइम टाइममा चाहिएन। मलाई के लाग्थ्यो भन्दाखेरि ती कुकुर जो थिए नि तिनीहरूलाई बाँध्दाखेरि टाइम टाइममा खाना दिन्थ्यौँ हामीले। हेर्नुहोस्, त्यसलाई 7 बजे पनि मिल्थ्यो केही न केही खाना पाउँथ्यो तिनले, हामीले नास्ता जे गर्थ्यौँ। लेकिन खोलिदिएपछि त अब कहाँ जान्छन्, कतिखेर आउँछन्, कतिखेर खान्छन्, टुङ्गो पनि हुँदैन, भुङ्गो पनि हुँदैन, तर त्यही रमाउँछन् तिनले। खाना नमिलोस् तर खोलेकै मनपर्छ। ल हेर्नुहोस्, कुकुरले पनि खोलेकै मन पराउने। त्यही भएर यहाँ के भन्नुहुन्छ भन्दाखेरि बडा सुन्दर ढङ्गमा धर्मस्य ह्यापवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृत। धर्म भनेको के का लागि हो त भन्दाखेरि मुक्तिका लागि नै गरेको धर्म हो। सम्पत्ति कमाउनका लागि कसैले पनि धर्म गरेको होइन। कसैलाई पनि मिठो मिठो खाएर मात्रै चित्त बुझ्दैन, मुक्ति चाहन्छ व्यक्तिले। त्यही भएर सम्पत्ति कमाएको धर्म गर्नका लागि हो, सुख भोगका लागि होइन। कामना गरेको इन्द्रिय वृत्तिका लागि होइन, जिउनका लागि हो। जिएको तत्त्व जिज्ञासाका लागि हो, कर्म गर्नका लागि होइन। गौरी शङ्कर भगवानको यो कुरा यहाँ बताउनु बडा जीवस्य तत्त्व जिज्ञासा नार्थो यस चेह कर्मबी। जिएको के का लागि हो त भन्दाखेरि तत्त्व जिज्ञासाका लागि नै मान्छे जिएको हो बन्धु हो। किनकि जिएर चाहिँ त कर्म गरेर स्वर्ग प्राप्तिका लागि मान्छे जिएको होइन। तत्त्व भनेको कुरा के हो भनेर यहाँ सोध्नु भएको थियो। वदन्ति तत्तत्त्वविदं तत्त्वं यत् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान्मिति शब्दते। सुलजी महाराज भन्नुहुन्छ यो तत्त्व जो छ यसैलाई कसैले अद्वय ज्ञान भन्छन्, यो तत्त्वलाई ब्रह्मज्ञानीहरूले ब्रह्म भन्छन्, साङ्ख्यहरूले परमात्मा भन्छन्, भक्तले भगवान भन्छन्। बन्धु हो, यिनै भगवान, यिनै परमात्मा, यिनै ब्रह्म, यिनै अद्वय, यिनै तत्त्व भनेको चिज एउटै हुन्। ती अनेक अनेक नामले भने पनि तस्मात् एकेन मनसा भगवान सत्वतां वति श्रोतव्य कीर्तितव्यस्य ध्येय पूज्यस्य नित्यदा। त्यही त्यही भएर एउटा मनले कन्फर्म गर, परमात्माको कथा सुन, धेरै धेरै मन नगुमाऊ है। उता घुमेको छ, यता घुमेको छ, यो सानो भगवान हो भनेको छ, ऊ सानो भगवान हो भनेको छ, यो ठुलो भगवान हो भनेको छ, भन्दै मात्रै हिँडेको छ, काम गरेको छैन, काम चल्छ? त्यही भएर एउटै मात्रै भगवानलाई साक्षात तिमीले यिनी त परमपुरुष परमात्मा हुन् भन्ने मनमा राख। किन भन्दाखेरि उपाधिले गर्दा भगवानका स्वरूप त धेरै छन्, हेर्नुहोस् है त। ब्रह्मा विष्णु महेश्वर भन्ने पनि धेरै छन्, लेकिन कृष्ण भन्ने एउटै छन्, वासुदेव भन्ने एउटै छन्। तिनी भनेका के हुन्? महाविष्णु भन्ने। त्यहाँभन्दा पनि यसलाई साकार तत्त्व भनिन्छ। हेर्नुहोस्, परमात्माका तिनवटा रूप छन् नि, एउटा त सगुण साकार भगवानको रूप छ, एउटा त सगुण निराकार परमात्माको रूप छ, एउटा त निर्गुण निराकार भगवानको रूप छ। बन्धु हो, त्यो निर्गुण निराकार परमात्माको रूप सबैभन्दा माथि हुन्छ। त्यो दिन तलतिर सगुण निराकार भगवानको रूप हुन्छ, त्यो दिन तलपट्टि के हुन्छ? सगुण साकार भगवानको रूप हुन्छ। सगुणमा भगवानका रूप छन्, त्यही भएर अवतार निर्गुण निराकार परमात्माको हुँदैन, अवतार सगुण निराकार परमात्माको पनि हुँदैन। अवतार कसको हुन्छ? सगुण साकार परमात्माको नै अवतार हुन्छ बन्धु हो। त्यही भएर महाविष्णु भगवान साक्षात अवतार लिनुहुन्छ, निर्गुण निराकार परमात्माको अवतार हुँदैन। त्यही भएर अन्वयार्थ टीका भागवतमा यस्तो कुरा लेखिएको छ, सएव महाविष्णु सएव नारायणाख्य पुरुष सएव वासुदेव पुरुष सएव कृष्णाख्य पुरुष अरे हेर्नुहोस्, यसरी लेख्नु भएको छ। त्यही भएर यिनै सगुण साकार परमात्मा सात्विक तत्त्व भएको नाताले यिनै परमात्मा सगुण साकार महाविष्णुबाट विष्णुको उत्पत्ति हुन्छ। हेर्नुहोस्, भगवान विष्णुबाट त्यहाँबाट फेरि चाहिँ त ब्रह्मा, ब्रह्माबाट शङ्कर भगवानको उत्पत्ति हुन्छ। गर्दै गर्दै यसरी चाहिँ उत्पत्ति हुँदै हुँदै क्रम क्रम रूपमा गइरहेको छ बन्धु हो। लेकिन जो महाविष्णुको तत्त्व छ त्यहाँभन्दा माथिको तत्त्वलाई भनिन्छ निर्गुण निराकार तत्त्व, जसको आकार त हुँदैन। हरे कृष्ण। सगुण निराकार तत्त्व जसको गुण त हुन्छ तर आकार हुँदैन अरे, है आकार छैन नि त, केही पनि छैन आकार है, लेकिन के छ, केही न केही त देखिएको छ कि छैन, त्यसलाई भन्छ सगुण निराकार। अनि त्यहाँभन्दा पनि माथिको जो तत्त्व हुन्छ त्यसलाई भनिन्छ निर्गुण निराकार तत्त्व। त्यो चेतन तत्त्व हो। त्यो कुनै व्यक्तिका आँखाले देख्न सकिँदैन त्यो परमात्मालाई। सगुण साकार परमात्मालाई देख्न सकिन्छ, लेकिन निर्गुण निराकार परमात्मालाई देख्न सकिँदैन। त्यही भएर उपनिषद शास्त्रमा कतिखेर श्रोत्रस्य श्रोत्रं मनसो मनो यत् वाचोह वाचं सौ प्राणस्य प्राण। त्यही भएर केन उपनिषदमा बताइयो कि त्यो परमात्मा पनि को हो त भन्दा कानको पनि कान हो, आँखाको पनि आँखा हो, मनको पनि मन हो, प्राणको पनि प्राण हो। त्यसलाई जानेपछि व्यक्तिको फेरि जन्म हुँदैन। अतिमुच्य धीरा प्रेतस्मात् लोकात् अमृता भवन्ति, यस्तो कुरा बताएको छ। त्यो परमात्मालाई जानेपछि त्यसको फेरि यो संसारमा जन्म हुँदैन। उपनिषदमा यो त के हेर्नुहोस्। त्यही भएर ज्ञान चक्षुद्वारा, किनकि एक तो महाविष्णु तत्त्व छ जसलाई मैले भने, ती परमात्मालाई त भक्तले कहिले पनि एकात्मता हुनै खोज्दैनन्, उनीसँग अलग रहेर चाहिँ सेवा भाव राखेर सदा सर्वदा सेवा गर्ने। लेकिन जुन समयमा व्यक्तिको लीन जो हुन्छ नि, सायुज्य जो हुन्छ, त्यतिखेर त के हुन्छ, त्यो चेतन तत्त्वमा गएर लीन हुन्छ, उसको नाम रूप नै हराउँछ। नाम रूप हराएपछि कहिले जन्मै हुँदैन उसको। त्यही भएर बडा सुन्दर ढङ्गमा बताउँदै भन्नुहुन्छ, यदनु ध्यासिना युक्ता कर्मबन्दी निबन्धनम छिन्दन्ति को विदास्तस्य को न कुर्यात् कथारतिम। यो कर्म भनेको अचम्म छ भन्नुहुन्छ सुतजीले। कर्म तीन प्रकारका हुन्छन्। एउटा चाहिँ यसलाई क्रियमाण कर्म भनिन्छ, एउटा चाहिँ त प्रारब्ध कर्म हुन्छ, एउटा चाहिँ त सञ्चित कर्म भन्ने हुन्छ। यो सञ्चित कर्मले गर्दाखेरि घरिघरि व्यक्ति जन्मिनुपर्छ। आजको दिन हामी सबै बसेका जो भक्त छौँ नि, हाम्रो आजको क्रियमाण भागवत सुन्नेमा भइरहेको छ। सधैँ के हुन्थ्यो यतिखेरको क्रियमाण। अनि यो जो भागवत सुनेको फल जो हरे कृष्ण जो कर्म हो, यो कर्म हाम्रो हृदयमा गएर जम्मा हुन्छ, त्यसलाई सञ्चित भनिन्छ। अनि आज हामीले भागवत सुन्न चाहिँ किन पाएका हुन् त भन्दाखेरि अघि नै गरेका राम्रा कर्म आज आएर जागेका छन्। हेर्नुहोस्, सुन्नु, अघि अघि गरेका राम्रा राम्रा कर्म किन कलियुग त मैले भने नि, राम्रो कुरो त सोच्दाखेरि पनि मिलिहाल्छ। हेर्नु, बडा गजब छ, हेर्नु, बडा भयङ्कर मिल्छ। राम्रो चिताउने बित्तिकै तुरुन्तै यसको फल मिल्छ। त्यही भएर पुण्य कर्म, पुण्य सोचेका, पुण्य गरेका धेरै जन्मका पुण्यहरू जागेर आज आएका छन् त आज हामी भागवत सुन्न पाएका छौँ। प्रारब्धले पुण्य जगाइरहेको छ। हेर्नुहोस्, पुण्यहरू प्रारब्धका अभिमुख बनिरहेका छन्, त्यही भएर हामी सुन्न पाएका छौँ। तर सञ्चित कर्मले गर्दाखेरि व्यक्तिको बार बार जन्म हुन्छ। त्यही भएर के भन्नुहुन्छ भन्दाखेरि भगवानको ध्यानद्वारा, भगवानको कथाद्वारा सञ्चित कर्महरू सबै नष्ट हुने हुँदाखेरि ऋषिमुनिहरूले सञ्चित कर्मको नाश गर्ने उपाय त यो एउटा मात्रै छ, अरू केही पनि छैन भनेर भन्नुभएको छ। त्यही भएर बडे बडे ऋषिमुनिहरूले पनि भगवानको कथा सुनेर नै सञ्चित कर्मलाई नाश गरेर फेरि जन्म मरणको चक्रलाई नाश गर्ने गरेका छन्। बडा विचित्र छ। त्यही भएर जो व्यक्तिलाई भगवानको कथा सुन्न मन लाग्दैन त्यो व्यक्तिले सबैभन्दा पहिला बडे बडे तीर्थहरूमा गएर तीर्थयात्रा गरोस्, भगवानको दर्शन गरोस्, सन्तको सेवा गरोस्। दुईटा कुरा यहाँ बताइयो। सन्तको महत्सेवा भनेको सन्त स्यान्मसेवया विप्रा पुण्यतीर्थ निषेवणात्। पुण्यतीर्थ निषेवणात् भनेको तीर्थयात्रा गरेर महात्माहरूको सेवा गर्यो भने उसलाई भगवानका कथाहरू सुन्ने मन हुन्छ अनि जिज्ञासा गर्छ। जिज्ञासा गरिसकेपछि उसले ऋषिमुनिबाट पवित्र पवित्र कथा उसले सुन्न पाउँछ। कानको माध्यमबाट भगवान प्रवेश गरेर हृदयमा गएर भगवान बस्नुहुन्छ। भगवान हृदयमा बसेर पाप नाश गरिसकेपछि उसलाई नैष्ठिकी भक्ति हुन्छ। गौरीशङ्कर भगवानको हो। यही नैष्ठिकी भक्तिलाई भागवतमा जो अहिले प्रथम स्कन्धमा नैष्ठिकी भक्ति भनियो, त्यसैलाई प्रेमा भक्ति पनि भनिन्छ। भागवतको तृतीय स्कन्धमा कपिलदेव भगवानले निर्गुण भक्ति भन्नुहुन्छ यसै नैष्ठिकी भक्तिलाई। हेर्नुहोस्, त्यसै गरी देवी भागवतमा गएर भगवती अम्बिका माताले पराभक्ति भन्नुहुन्छ यसैको नामलाई। भगवान शिवको जो शिव पुराण हो त्यसमा पनि गएर यो यसलाई पराभक्ति अनया परया भक्त्या लभ्यते नान्यथा क्वचित, शिव पुराणमा यस्तो कुरा आउँछ। हेर्नु, यो श्रवणम मननम कीर्तनम भन्ने कुरालाई पनि शिव पुराणमा बडा मैन रूपमा बताइएको छ। त्यही भएर शिव पुराणमा यस्तो कुरा बताइयो कि यो पराभक्ति भनेको चाहिँ श्रवणद्वारा पनि पाइन्न, कीर्तनद्वारा पनि पाइन्न, मननद्वारा चाहिँ पाइन्छ भनेर भन्नुभएको छ त्यहाँ। किन सुनेर मात्रै पनि हुँदैन, सुनेको चिजलाई पनि के गर्नु पर्यो, बिच बिचमा कीर्तन पनि गर्नु पर्यो बन्धु। कीर्तन गरिसकेको बादमा त्यो चिजलाई फेरि के गर्नु पर्यो, मनन गर्नु पर्यो परेन। 7 दिन कथा लगाएर सिद्धिएर त्यहाँ त्यसपछि सिद्ध्याउन त भएन, त्यसपछि पनि सुन्नु पर्यो परेन। त्यसपछि पनि सुन्ने, त्यहाँबाट त्यसलाई मनन गर्ने, चिन्तन गर्ने, यस कारणले गर्दा यसलाई भन्छ मनन। त्यही भएर अरू चाहिँ साधन हुन्, मनन चाहिँ महासाधन हो भनेर शिव पुराणमा बताइएको छ। श्रवण साधन हो, कीर्तन साधन हो, मनन चाहिँ महासाधन हो। त्यही भएर यो मननले नै पराभक्ति प्राप्त हुन्छ। गौरीशङ्कर भगवानको यहाँ चाहिँ के भन्नुभयो, भागवत श्रवणद्वारा ऋषिमुनिको मुखबाट भगवान कानमा प्रवेश गर्नुहुन्छ।
जय।
त्यसलाई बार बार मनन गरिसकेपछि हृदयमा परमात्मा ठप्पै बसिसकेपछि अनि नैष्ठिकी भक्ति। ल हेर्नुहोस्, यसको नाम हो नैष्ठिकी भक्ति। भक्ति त भगवानको हामीले गरिरहेका छौँ, तर नैष्ठिकी भक्ति हुन आवश्यक छ बन्धु हो। निष्ठापूर्वकको भक्तिलाई नैष्ठिकी भक्ति भनिन्छ है। यसले के गर्छ भन्दाखेरि यो जो नैष्ठिकी भक्तिले नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। यसलाई नैष्ठिकी भक्तिको मतलब त्यो हो। यसले चाहिँ रजोगुण र तमोगुणलाई नाश गरेर सत्वगुणको अभिवृद्धि गराउँछ यो नैष्ठिकी भक्तिले। त्यहाँबाट व्यक्तिलाई चित्त सत्वमा स्थित भयो भने बल्ल सत्वगुण जो छ नि है, सत्वगुण भए आवश्यक छ। कोही व्यक्तिले सोधे हेर्नु, यो भगवानको कथा निष्ठापूर्वक श्रवण गर्यो भने यसले के गराउँछ, रजोगुण र तमोगुणलाई नाश गराएर चित्तलाई सत्वमा स्थित गराउँछ भन्नुभयो। चित्तलाई सत्वमा स्थित नगराइकन तमोमा स्थित गराए के हुन्छ त नि, रजोमा स्थित गराए के हुन्छ भन्दाखेरि होइन। किन भन्दाखेरि रजोमा चित्तलाई स्थित गराउनु भयो भने परमात्मा प्राप्त हुँदैन, तमोमा स्थित गराउनु भयो भने पनि परमात्मा प्राप्त हुँदैन। चित्त सत्वगुणमा स्थित भयो भने बल्ल भगवानको घरमा जाने बाटो हुन्छ। गौरीशङ्कर भगवानको
जय।
सत्वगुणमा स्थित गराउन अलिकति तापत छ नि त होइन। सत्वगुणमा स्थित गराउनको लागि के खानु के नखानु भनेर चाहिँ त गुरुहरूले दीक्षा दिँदा भन्छन् कि लसुन नखाऊ, प्याज नखाऊ, तिमीले लगाएका कपडा रात्रि सुतेछौ भने बिहान उठेर कपडा फेर सधैँ स्नान गर, चन्दन टिको लाऊ, भगवान्लाई पूजा गर, मन्त्रको जप गर, तृष्णा धेरै नराख। यी सबै कुराहरूलाई बताइन्छ, शील बताइन्छ। सबैभन्दा पहिला व्यक्तिले जीवनमा 8वटा शील पालन गर्नुपर्छ, त्यसपछि 6वटा शील पालन गर्नुपर्छ। शीलका क्रम छन् हेर्नुहोस्। गुप्ती दान दिनु पनि एउटा शील हो। प्रधानं प्रच्छन्नं गृहमुपगते सम्भ्रम विधि प्रियं कृत्वा मौनं सदति वदनं चापि प्रकृते। कोही व्यक्तिले कोही मिटिङ गर्नुहोस् है, कुनै कुनै मिटिङ गर्नुहोस्, केही केही सभा गर्नुहोस्, त्यहाँबाट चाहिँ त्यो सभामा कोही व्यक्ति यस्तो व्यक्ति हुन्छ कि जतिखेर पनि त्यसले चाहिँ अरू सबैले पारित गरिसकेको कुरालाई त्यो व्यक्ति एउटैले के गरिदिन्छ, पारित नहुने बनाइदिन्छ क्या। त्यही भएर यस्ता खालको कुरा नगर्नु सभामा उठेर। सभामा उठेर पनि सबैको उपकार हुने राम्रो कुरालाई भन्नु यो के हो, एउटा शील हो। सभामा उठेर बोल्नु, केही न केही राम्रो कुरा भन्नु पनि एउटा शील हो। गुप्ती दान दिनु पनि एउटा शील हो। घरमा आएको पाहुनालाई हजुर केही नदिए पनि पानी भए पनि एक गिलास खिलाउनु यो गृहस्थीको शील हो। राम्रो काम गर्नु, थोरै थोरै बोल्नु यो पनि के हो, एउटा शील हो। अब हामीले चाहिँ त काम गरेर धेरै धेरै बोल्ने है त हजुर, थोरै काम गर्ने धेरै बोल्ने शील हो त। धेरै काम गर्ने थोरै बोल्ने यो एउटा शील हो। हेर्नुहोस्, प्रियम कृत्वा मौनम अनुसयको उलसना भनेको सम्पत्ति कमाएर पनि नम्रता हुने। अब यी सबै शीलहरू हुँदाखेरि यी सबै हामी सन्तहरूले पालन गर्ने शील, गृहस्थीले पालन गर्ने शीलहरू बन्धु। शील ग्रहण गर्दा यिनी गर्नुपर्छ, सन्तले त पालन गर्नै पर्छ। गर्दाखेरि यी सबै कुराहरू पालन गर्दै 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 लाने, यी सबै कुराहरू किन गर्ने? त्यो भएर के भन्नुहुन्छ यहाँ भन्दाखेरि नैष्ठिकी भक्तिद्वारा हुनको लागि सत्यमा चित्त स्थित हुँदाखेरि यी सबै नियमहरू किन पालन गर्नु परेको भन्दाखेरि कुनै पनि कर्म गर्नको लागि एउटा एउटा कर्म चाहिएको चाहिएन हजुर। एउटा बडा सुन्दर बुटो रोप्नु भएको रहेछ तपाईँले, बेलको बुटो।
त्यहाँबाट चाहिँ बिहान बिहान पानी हाल्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, बेलको बुट्टालाई कोही व्यक्तिले बोल्यो पानी किन हालेको, नहाल्ने, यहाँ डिजेल हाले पनि त हुन्छ भन्दा के भन्नुहुन्छ तपाईँले? भाइ डिजेल हाल्यो भने त बुटो मर्छ, पानी हाल्यो भने के हुन्छ? बुटो उम्रिन्छ, यस कारणले पानी हाल्नुपर्छ भन्नु पऱ्यो भने। त्यो रजोमा चित्त स्थित भने परमात्मालाई हामीले प्राप्त गर्न सक्दैन बन्धु हो है। चित्त सत्वमा स्थित भयो भने के हुन्छ? परमात्मा प्राप्त हुन्छ। शास्त्रले यस्तो कुरा बतायो हेर्नुहोस्। त्यही भएर चाहिँ त असतमा लागिरहेको चित्त जो छ यसलाई चाहिँ त फलान नगर्नु, फलान नगर्नु। चित्त सत्वमा स्थित भइसकेपछि बल्ल एउटा कुरा के हुन्छ भन्दाखेरि चित्त सत्वमा स्थित भएपछि भागवतले भन्नुहुन्छ, एवं प्रसन्न मनसो भगवत भक्ति योगत, एवं प्रसन्न मनसो भगवत भक्ति योगत भगवत तत्व विज्ञानम मुक्त संगस्य जायते, मुक्त संगस्य भगवत तत्व विज्ञानम जायते। एवं प्रसन्न मनस, चित्त जब यो हाम्रो चित्तमा सत्व स्थित हुन्छ नि, त्यतिखेर चित्त के हुन्छ? प्रसन्न हुन्छ, हमेसा खुसी हुन्छ। चित्त खुसी हुन्छ भनेको मन खुसी हुन्छ भनेको, मन र चित्त एउटै हुन्। हेर्नुहोस्, मन बुद्धि चित्त अहङ्कार भनेका अन्तःकरण एउटै हुन्। कामले गर्दाखेरि आफ्ना आफ्ना ठाउँमा काम गरे हेर्नुहोस्। चित्त खुसी हुन्छ भनेको मन खुसी हुन्छ, मन खुसी हुन्छ भनेको चित्त खुसी हुन्छ। एवं प्रसन्न मनसो, चित्त सत्वमा स्थित भएपछि मन प्रसन्न हुन्छ। मन प्रसन्न भइसकेपछि त सब कुछ भइहाल्यो हेर्नुहोस्। अनि बल्ल आसक्तिको नाश हुन्छ। आसक्तिको नाश भइसकेपछि बल्ल भगवत तत्व विज्ञानम मुक्त सङ्गस्य जायते, यसरी तत्व विज्ञान हुन्छ। त्यहाँबाट भगवत तत्व विज्ञान भइसकेपछि संशय नाश हुन्छ, कर्मको नाश हुन्छ। यी कुराहरू बडा सुन्दर ढङ्गमा यहाँ बताएको छ हेर्नुहोस्। संशयको नाश हुन्छ। हृदय ग्रन्थि भनेको तादात्म्य ध्यासलाई हृदय ग्रन्थि भन्छ हेर्नुहोस्। त्यो हृदय ग्रन्थि भनेको बडा भयङ्कर चिज हो हेर्नुहोस्। त्यो भएर भागवतमा बडा सुन्दर ढङ्गमा ऋषभदेव भगवान्ले पनि हृदय ग्रन्थीलाई नै बताउनुहुन्छ। मोह भनेको त हृदय ग्रन्थि हो, हृदय ग्रन्थि भनेकै मोह हो। अरू अरू गाँठा त खोल्न सकिन्छन् तर हृदय ग्रन्थीलाई खोल्न सकिँदैन, यो मोह हो। त्यस कारणले गर्दाखेरि हृदय ग्रन्थीलाई टुटाउनको लागि व्यक्तिले प्रयास गर्नुपर्छ बन्धु। यो हृदय ग्रन्थि कसरी खोलिन्छ त भन्दाखेरि यहाँ भागवतमा भन्नुभयो, भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया। हृदयको ग्रन्थि नाश हुन्छ, सबै संशय नाश हुन्छन्, कर्महरू नाश हुन्छन्। किन भन्दाखेरि परमात्माको जुन बेला दर्शन हुन्छ, जसले भित्र परमात्मालाई आफ्नो आत्मामा देख्छ त्यसको हृदयमा ग्रन्थीहरू सब नाश हुन्छन्। त्यसपछि भने उसको सम्पूर्ण संशय नाश हुन्छ र यसरी बडा क्रमबद्ध रूपमा परमात्माको दर्शनको कुरा बताउँदै बडा सुन्दर ढङ्गमा बताउँदै भन्नुहुन्छ कि यसरी यसरी गर्दै आफ्ना आफ्ना क्रम रूपमा चाहिँ परमात्माहरूलाई दर्शन हुन्छ। तर तिम्रो भाव, जब तक तिम्रो दृष्टि है, तिम्रो जो दृष्टि हो नि कहिले पनि, त्यही भएर अखण्डानन्द स्वामीजी भन्नुहुन्छ, भक्त की हृदय तो ऐसा होता है वह संसार में सबको अच्छे दिखता है, सबै राम्रो मात्रै भक्तले देख्छ हेर्नुहोस्। औ भक्त तो ऐसा देखता है कि वृक्षों को भी देखता है कि भगवान को भक्ति कर रहा है। तिनी पालुवाहरूलाई पनि भगवानको भक्तिले भगवानलाई छुनको लागि बढे जस्ता देखिन्छन्। बुटाका पत्ता पनि भगवानलाई देखेर हाँसे जस्तो भक्तले देख्छ। सबै व्यक्तिलाई त्यसै देख्छ हेर्नुहोस्। उसको दृष्टि त त्यस्तै हुन्छ नि, उसले नराम्रो दृष्टि नै राख्दैन, हमेसै राम्रो दृष्टि।